दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली काङ्ग्रेसमा आन्तरिक सङ्कट गहिरिँदै गएको छ र पार्टी विभाजन उन्मुख हुँदै गएको सङ्केतहरू देखा पर्न थालेको छ। मुलुककै सबैभन्दा पुरानो पार्टीभित्र बढिरहेको यो असन्तुष्टिको ज्वार भाटालाई जोडेर आज म वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ काङ्ग्रेस नेता, पूर्व केन्द्रीय सदस्य कल्याण गुरुङ। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी, आरामै छु।
आरामै हुनुहुन्छ? पार्टी चाहिँ बिरामी बिरामी छ तपाईँको, होइन?
बिरामी बिरामी भन्दा पनि अब पार्टीभित्र अविश्वासहरू बढ्दैछ।
बिरामी नै छ नि, दुईटा कार्यालय, दुईटा मन, थुप्रै ज्यान,
यस्तो छ, पार्टीभित्र अविश्वासहरू बढ्दैछ हैन, अब सङ्कटहरू गहिरिँदैछ, यो चाहिँ सत्य कुरा हो।
यो सत्य हो।
सङ्कटहरू अविश्वासहरू गहिरो हुँदै गइरहेको छ।
पछि यो डिलमा आइपुगेछ होइन? तपाईँ चाहिँ त्यहाँ हुनुहुन्छ, पार्टी चाहिँ यो डिलमा छ, यताबाट फ्याट्ट झऱ्यो भने फुट्यो, अब उता तान्ने रेस्क्यु गर्ने सम्भावना छ कि छैन? अब
यो सहकार्यमा निर्भर गर्छ। सहकार्य एउटा सम्मानजनक सहकार्य भयो भने त्यसले रेस्क्यु गर्न सक्छ, रेस्क्यु हुन सक्छ।
अन्त यसको चाहिँ को हो त? लेनादेना हुन्छ नि, हात मिलाउने लेनादेना चाहिँ कसरी हुन्छ त सहकार्य? अब
सहकार्यको लागि त स्पष्ट छ नि,
खाका छ केही तपाईँसँग? फुट्न लागेको काङ्ग्रेस जोगाउने कल्याण गुरुङसँग केही खाका छ?
अनि खाका सिम्पल छ। हेर्नुहोस् के हुन्छ भने यो काङ्ग्रेस भनेको कस्तो हो भने यो यस्तो लोकतान्त्रिक पार्टी हो जसमा मानिसहरूले बढीभन्दा बढी आत्मसम्मानको खोजी गरेका हुन्छन्, अत्यन्त स्वाभिमानी कार्यकर्ताहरू हुन्छन् होइन। र त्यही स्वाभिमानी कार्यकर्ताको कारणले ती थोरै भए पनि काङ्ग्रेसको जुन भावना हो त्यो अहिलेसम्म जीवित रहेको छ।
अस्ति 18 लाख भोट पनि आयो समानुपातिकमा।
सबै भोटर तपाईँलाई कार्यकर्ता हुँदैनन् र सबै कार्यकर्ता पनि तपाईँलाई भावनात्मक रूपले जोडिएको हुँदैन होइन। अब के छ भने भावनात्मक रूपले जसले प्रतिबन्धित अवस्थादेखि नै नेपाली कङ्ग्रेसलाई बनाउन या जसका पुर्खाहरूले आफ्नो रगत पसिना बलिदान गर्नुभयो, हजुर
जीवाको पार्टी भन्छन् काङ्ग्रेसलाई, जीवाको पार्टी क्या, हजुरबाको पनि पिताजी जीवा,
हो, किन सही कुरा हो। त्यहाँदेखि सङ्घर्ष गरेर आज बनेको हो नि। राणासँग सङ्घर्ष गर्नु चाहन्ने कुरा थिएन नि त, पञ्चायत विरुद्ध सङ्घर्ष गर्नु चाहन्ने कुरो थिएन नि। त्यत्रो माओवादीको द्वन्द्वकालमा तपाईँलाई बरु आफ्नो ज्यान चाहिँ आहुति दिए मानिसहरूले, नेपाली कङ्ग्रेस भएको कारणले उहाँहरूले आफ्नो मर्न तयार हुनुभयो, तर कङ्ग्रेस त्याग्न तयार हुनु भएन नि त।
सिंह जस्तो थियो काङ्ग्रेस होइन?
काङ्ग्रेसभित्र एउटा आत्मबल हुन्छ, हेर्नुहोस्, एउटा परिवर्तनको ज्वाला हुन्छ छातीमा।
अन्यथा नमान्नु होला, अहिले त लुते भयो नि त काङ्ग्रेस त, लुते काङ्ग्रेस भन्यो भने के हुन्छ मैले?
त्यो भन्नु भने आंशिक सत्य हुन्छ, त्यो भन्नु भने आंशिक सत्य हुन्छ, तर त्यो केही सब व्यक्तिहरूमा लागू हुन्छ, सबैमा लागू हुँदैन। किनभने
तर काङ्ग्रेस स्वयंमा चाहिँ सिंहै हो,
होइन, काङ्ग्रेस स्वयंमा
गर्जन भनेको क्या मैले, सिंह जस्तो भनेको।
परिवर्तनको संवाहक हो, परिवर्तनको संवाहक हो, जसको छातीमा परिवर्तनको ज्वाला चाहिँ दन्केको छ। र त्यो स्वाभिमानी छ, त्यो आत्मसम्मानले युक्त छ, त्यसले कुनै पनि प्रलोभनमा विश्वास राख्दैन।
तपाईँ नेवी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुभयो, तपाईँहरू त कहीँ देखिनुहुन्न त, सिन सानमै हुनुहुन्न।
हजुर,
बग्नुभयो कि बगाइयो कि किनारातिर पन्साइयो कि के भयो तपाईँहरूलाई?
हामी केही भएको होइन, समय पर्खेर बसेका हौँ। समय आएपछि सबै कुरो स्पष्ट हुन्छ।
मैले अन्यथा त भनिनँ नि, तपाईँ त बग्नुभयो, पानीमा मुढा बगे जस्तो कहाँ पुग्नु पो पुग्नुभयो।
के
अरू अरूसँग छ त काङ्ग्रेस।
समय यस्तो हुन्छ, समयको पर्खाइ सबैले पर्खिनुपर्छ होइन। यो समय बलवान हुन्छ, समयको चक्र हो, त्यसैले समयको चक्र घुमिरहेको हुन्छ होइन।
लाभको पद केही पाउनुभयो
लाभको पद मैले अहिलेसम्म केही पाएको पनि छैन, लिएको पनि छैन।
छैन है, तर पनि त गर्वले काङ्ग्रेस हुँ भनेर चाहिँ हिँडिरहनु भएको छ है।
एउटा परिवर्तनको लागि हामी राजनीतिमा आयौँ। हेर्नुहोस्, त्यो बेला के भने लोकतन्त्रको लागि सङ्घर्ष गर्नु नै ठुलो कुरो थियो होइन। लोकतन्त्रको लागि सङ्घर्ष गरेर मुलुकमा स्वतन्त्रता दिनुपर्छ, आम जनतालाई न्याय दिनुपर्छ भनेर हामी सङ्घर्षमा आयौँ। तर त्यो सङ्घर्षको दौरान हामी जसरी राजनीतिमा प्रवेश गऱ्यौँ जुन उद्देश्य लिएर, आज धेरै मानिसहरूलाई के अनुभूति भएको छ भने जसले अन्यायको विरुद्ध लड्यो ऊ आफै आज अन्याय भोग्न विवश छ। जसले स्वतन्त्रताको लागि लड्यो, आफ्नो प्राण आहुति गर्यो, उसले आज स्वतन्त्रताको के छ भने रक्षा गर्नलाई अझै पनि जोखिमहरू मोल्नुपर्ने स्थिति छ, हैन। त्यसैले हिजो जसरी हामी राजनीतिमा प्रवेश गऱ्यौँ, आज प्रवेश गर्नेहरूको उद्देश्य नै फरक छ। आज मानिसहरू लाभको लागि प्रवेश गर्छन्, आज मानिसहरू स्वार्थको लागि प्रवेश गर्छन्। तर हिजो कोही पनि काङ्ग्रेस बन्दाखेरि लाभको लागि वा स्वार्थको लागि बनेका थिएन,
त्यागको लागि भन्थे होइन?
देशको लागि, देशलाई केही गर्नुपर्छ, देशवासीको लागि त्यहाँ चाहिँ स्वतन्त्रता हुनुपर्छ। किनभने हिजो बोल्ने स्वतन्त्रता थिएन, लेख्ने स्वतन्त्रता थिएन, हैन। राजनीतिक दलहरू प्रतिबन्धित थिए, दलहरू खोल्ने स्वतन्त्रता थिएन, हैन। त्यो स्वतन्त्रताको लागि न्याय थिएन। तपाईँलाई मान्छेको मुखले जे बोल्यो त्यही नै न्याय हुने, हैन। अब रुल अफ ल थिएन। त्यो रुल अफ ल, विधिको शासनको लागि हामी आयौँ। विधिबाट शासित हुनुपर्छ, हैन। जनताहरूले न्याय पाउनुपर्छ, समृद्धि हुनुपर्छ, स्वतन्त्रता हुनुपर्छ। त्यसको लागि हामी राजनीतिमा प्रवेश गरेका हौँ। कुनै
तपाईँको आत्मामा सपनाको साम्राज्य खडा गरेर तपाईँ काङ्ग्रेस हुनुभयो। अहिले यो काङ्ग्रेसको हकीकत देख्दा आत्मा चाहिँ रुँदैन तपाईँहरूको?
रुने, आत्मा रुने भन्दा पनि यस्तो हुन्छ, दुईटा अवस्था हुन्छ मानिसहरूको नेचर। एउटा चाहिँ के छ भने गुनासो गरेर बस्ने, अर्को चाहिँ च्यालेन्ज गरेर अगाडि बढ्ने। मेरो स्वभाव, मेरो जीवनमा कहिले पनि गुनासो गरेर बस्ने रहेन, म रोएर कहिले बस्दैन, म च्यालेन्ज गरेर अगाडि बढ्ने।
रुएर बस्ने होइन,
मेरो जहिले पनि रह्यो, म च्यालेन्ज, बस म च्यालेन्जलाई फेस गर्छु।
अघि बढो बढ्ते रहो।
मलाई मसँग गुनासो गर्ने फुर्सद पनि छैन, हैन। मेरो टोटल ध्यान म चुनौती के छ अगाडि, चुनौती, त्यो चुनौतीलाई चुनौती दिएर म अगाडि बढ्छु।
तर स्वयं तपाईँहरू किनाराकृत भइरहँदा काङ्ग्रेस पनि गतिलो भएको भए त यसो चित्त बुझाउने बाटो हुन्थ्यो। काङ्ग्रेस पनि त खुम्चिएर मरिच जस्तो भएको छ।
पारिया छ, भएको छ भन्दा पनि पारिएको छ, र मरिचभन्दा पनि अझ तल जनमतको अनिकाल पर्ने स्थिति पनि हुनसक्छ यदि बेलैमा होस पुर्याइएन भने। त्यसैले बेलैमा होस पुर्याउनुपर्छ, सहकार्य गर्नुपर्छ, एकता गर्नुपर्छ, व्यावहारिक एकता हुनुपर्छ, पार्टीभित्र सबैको आत्मसम्मान, स्वाभिमानको कदर हुनुपर्छ, सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ, हैन। त्यो भयो भने तपाईँले भन्नुभएको जस्तै मरिच जस्तो खुम्चिनु पर्ने स्थिति चाहिँ हुँदैन, जनमतको अनिकाल नपर्न सक्छ। होइन, यो चाहिँ कवि जस्तो एक्लै हिँड्ने, हैन, म्याराथन धावक जस्तो एक्लै दौडिने हो भने त्यसले जनमत चाहिँ हासिल गर्न गाह्रो पर्न सक्छ।
सत्ता नेतृत्व त हात पर्ला। अब किन चाउरिस मरिस आफ्नै रागले भने यो काङ्ग्रेस मरिच जस्तो चाउरिने राग चाहिँ के के हो त? यो
यो हेर्नुहोस्, यो एउटै कुरा हो। त्यो के हो भने आफ्नो महत्त्वाकांक्षा, बुझ्नु भएन? आफ्नो महत्त्वाकांक्षाको निम्ति सबै कुरालाई तिलाञ्जली दिने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिले गर्दाखेरि आज सबै यो परिस्थिति निर्माण भएको। जुन दिन सबै कुराको लागि या पार्टीको लागि, देशको लागि आफ्नो महत्त्वाकांक्षालाई तिलाञ्जली दिने प्रवृत्तिको विकास हुन्छ नि, त्यो दिन यो स्थिति आउँदैन।
कसले कसले गर्यो त आफ्नो स्वार्थका लागि? कसले गर्यो? गगनजी, अब तपाईँ त पार्टी सभापति युवा गगनजीलाई भन्नुभएको यो कुरा कि पूर्णबहादुर जडेजालाई भन्नुभएको कि कृष्ण सिटोलालाई कि प्रकाश मानलाई कि विमलेन्द्र निधि कि शेखर दा कि शशाङ्क दा कि सुजाता दी, तपाईँहरूको थुप्रै हुन्छ नि त दाजु दिदीहरू काङ्ग्रेसमा।
अब हेर्नुहोस्, म यो दाजुभाइ दिदीबहिनी छ नि, म यस्ता कुराहरू म कसैको व्यक्तिगत गर्दिनँ। तर मेरो एउटै कुरा के हो भने जोसुकै दाजुभाइ दिदीबहिनीहरू, एउटा कुरा चाहिँ ख्याल राख्नु, यो समयको चक्र हो। समय बलवान हुन्छ, समय बदलिन समय नै लाग्दैन, समय बदलिन समय नै लाग्दैन, यो समयको चक्र हो।
घुम्छ चक्रको धर्मै घुम्ने हो।
त्यसैले आज कसैको भागमा चाहिँ केही पर्या होला, भोलि अर्कोको भागमा पर्न सक्छ। त्यसैले कोही मात्तिने प्रयास चाहिँ नगर्नु।
तपाईँ काङ्ग्रेसभित्रको कुन कित्तामा हुनुहुन्छ अहिले? विशेष महाधिवेशन,
म आफ्नै कित्ता हो नि, म त नियमित महाधिवेशन हुनुपर्छ भनेर लागेको मान्छे।
यो विशेष महाधिवेशन गरेर काङ्ग्रेसलाई मरिच बनाइयो, त्यसो भए
अनि यस्तो हेर्नुहोस्, विशेष महाधिवेशनको सन्दर्भमा मैले पार्टीभित्र पनि बारम्बार दृष्टिकोण राखेको हो र अहिले पनि म त्यो कुरामा, आफ्नो कुरामा म अविचलित छु कि नेपाली कङ्ग्रेसको तत्कालीन विधानले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले चाहेमा वा 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशनको व्यवस्था गरेको थियो। तर 40% महाधिवेशन प्रतिनिधिले माग्नुभयो, तर विशेष महाधिवेशनको चाहिँ कार्यविधि बनेको थिएन, निर्देशिका बनेको थिएन, जुन केन्द्रीय कार्य समितिले बनाउनु पर्थ्यो। न त विधानमा त्यो व्यवस्था थियो कार्यविधिको, न त नियमावलीमै त्यो व्यवस्था थियो। यदि नियमावलीमा कार्यविधि नबनिकन विशेष महाधिवेशन हुन्छ भने संविधानको धारा 16 देखि धारा 46 सम्म मौलिक हक अधिकारहरू छन् नि त, धारा 47 मा स्पष्ट लेखेको छ कि मौलिक हक अर्थात् यस भाग भने भाग 3 मा रहेको मौलिक हकहरू 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गर्नु भनेर लेखेको छ नि त। तर आज 10 वर्ष संविधान निर्माण भएको, जारी भएको 10 वर्ष पुगिसक्दा पनि ती मौलिक हकहरू किन कार्यान्वयन भएको छैनन्? किन कार्यान्वयन भएको छैनन् भने त्यसका कार्यविधिहरू बनेका छैनन्, निर्देशिका बनेका छैनन्, नियमावली बनेका छैनन्। कार्यविधि, निर्देशिका, नियमावली नबन्दा सबैभन्दा संविधानले प्रदत्त गरेको सबैभन्दा महत्त्वपूर्ण हक, मौलिक हक, जसलाई काट्नै मिल्दैन, अकाट्य हक, त्यो त कार्यान्वयन हुँदैन। अनि नेपाली कङ्ग्रेसको विधानमा लेखिएको हो यो विशेष महाधिवेशन चाहिँ कार्यविधि, नियमावली, निर्देशिका नबनाए कसरी कार्यान्वयन हुन्छ? ल मलाई कुनै कानुनविदले मलाई भनिदिनु पऱ्यो नि, होइन भने यदि त्यो स्वतः कार्यान्वयन हुन्छ भने संविधानको धारा 16 देखि धारा 46 सम्मका मौलिक हकहरू पनि स्वतः कार्यान्वयन हुनु पऱ्यो नि त। देश हामी रुल अफ ल भन्छौँ भने त नेपाली कङ्ग्रेसको विधानभन्दा देशको संविधान महत्त्वपूर्ण कुरो होला नि त। नेपाली कङ्ग्रेसले को विधानले दिएको अधिकारभन्दा त देशको मौलिक हक अधिकारहरू महत्त्वपूर्ण होला नि त। किन कार्यान्वयन भएन? किन आज आवास सम्बन्धी हकको कानुन बनेका छैनन्? किन शिक्षा सम्बन्धी हकको कानुन बनेको छैन? किन रोजगार सम्बन्धी हकको कानुन बनेको छैन? किन स्वास्थ्य सम्बन्धी हकको कानुनहरू बनेका छैनन्? किन सामाजिक न्याय सम्बन्धी कानुनहरू बनेका छैनन्? किन सामाजिक सुरक्षा सम्बन्धी कानुन बनेको छैन? किन अनुसूची 5 देखि नेपालको संविधानको अनुसूची 5 देखि अनुसूची 9 सम्म शक्ति बाँडफाँड र पृथकीकरणको सिद्धान्त अन्तर्गत किन कानुनहरू बनेका छैनन्? त्यसो कानुन नबनिकन लागू हुन्छ, नियमावली नबनिकन लागू हुन्छ भने यी सबै लागू हुनु पर्यो नि त।
भनेपछि सोझै भन्नु न, विशेष महाधिवेशन भनेको काङ्ग्रेसमा थोपरियो र नेतृत्व हत्याइयो, हडपियो नेतृत्व।
अनि म चाहिँ हेर्नुहोस्, यो के हो भने हामीले म ठ्याक्कै तपाईँले भनेकै शब्द प्रयोग त म गर्दिनँ होइन, तर म आज पनि म अन्तर्मनबाट विशेष महाधिवेशन कुराले म कन्भिन्स छैन। यो बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने पिर हो। यसले भोलि यही प्रक्रिया रह्यो भने, किनभने 2004 सालमा सहमतिको नाममा महाधिवेशन भएको थियो, विशेष महाधिवेशन 2004 सालमा, जुन के अरे सुवर्ण शमशेरले बीपी कोइरालाको सदिच्छा बुझेर होइन, के अरे उसमा 2014 सालमा, 4 साल भने 14 सालमा जुन के अरे विशेष महाधिवेशन भयो, त्यो चाहिँ सुवर्ण शमशेर पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले बीपी कोइरालाको सदिच्छा बुझेर बीपी कोइरालालाई सभापति बनाउनुको निम्ति गर्नुभएको थियो होइन।
उहाँले हस्तान्तरण गरिदियो भनौँ न, बुझेर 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 बुझाइदिनु भयो,
सहमतिबाट त्यो सहमतिबाट त्यो कुरो भएको थियो।
बुझेर बुझाइदिनु भयो भनौँ न।
तर नेपाली कङ्ग्रेसको परम्परा के छ भने तपाईँ जुन तहको अधिवेशन हुन्छ त्यो तहको उद्घाटन समारोह चाहिँ त्यही तहको सभापतिले गर्छ। जस्तै वडा तहको अधिवेशन चाहिँ को उद्घाटन समारोह वडा सभापतिले गर्छ, जिल्ला अधिवेशनको उद्घाटन समारोहको जिल्ला सभापतिले गर्छ र केन्द्रीय महाधिवेशनको उद्घाटन समारोहको सभापति केन्द्रीय सभापतिले नै गर्छ, जिल्ला सभापतिले गर्दैन।
गर्छ
जिल्ला अधिवेशनको उद्घाटन के छ भने तपाईँलाई के छ भने केन्द्रीय सभापतिको सभापतित्व हुँदैन। त्यस्तै केन्द्रीय महाधिवेशनको उद्घाटन जिल्ला सभापतिको सभापतित्व हुँदैन होइन। यो सबै प्रक्रियाहरू यदि हामीले सबै चाहिँ परम्पराहरूलाई मिचेर चाहिँ हामी आफूलाई चाहिँ नयाँ भन्ने, तर कार्यशैली चाहिँ पुरानै अवलम्बन गर्ने, पुरानै मानसिकता, पुरानै ह्याङओभरमा हामी बसिरहने, आफ्नो झिनो महत्त्वाकांक्षाको लागि सबै कुरो बर्बाद गर्ने, त्यो चाहिँ राम्रो हुँदैन।
भने बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्ने नारासहित गरिएको विशेष महाधिवेशनलाई काङ्ग्रेसलाई चाहिँ भड्कालोमा हालेछ त्यसो भए।
नारा तपाईँ जेसुकै राख्नुहोस् न, तर नारा राखे अनुसारको आचरण खै त। तपाईँले नारा बोल्नु ठुलो कुरो होइन नि, तपाईँ त साहित्यमा जे पनि बोल्न सक्नुहुन्छ नि। साहित्यले ऊर्जा ल्याउन सक्छ, तर साहित्य आफै परिवर्तनको कारक तत्त्व चाहिँ हुँदैन, उत्प्रेरक हुन सक्छ होइन। साहित्यमा लेखिएको कुरा तपाईँले कर्ममा ढाल्नुभयो भने त्यसले परिवर्तन देखिने हो नि त। तपाईँ दिनदिनै नारा फेर्नुहुन्छ, त्यो दिनदिनै नारा फेर्न त तपाईँले पत्रिका पढ्यो भइहाल्यो नि, तपाईँलाई अनलाइन पढ्यो भइहाल्यो नि, हजारौँ अनलाइनमा एक एक नारा आइरहेको हुन्छ, त्यो हजारौँ अनलाइन कार्यान्वयन हुन्छ नि त, हुँदैन नि त। त्यसै नारा जे लेख्नुहुन्छ त्यो कार्यान्वयन गर्नुहोस् न, भोला भाषण जे गर्नुहुन्छ त्यो कार्यान्वयन गर्नुहोस् न।
हजुर, तपाईँ र मैले कुरा गरिरहँदा काङ्ग्रेस चाहिँ मनले चाहिँ फुटिसकेको छ है। त्यसो भए अब उही ज्यान
मनको दूरी बढेको छ, हेर्नुहोस्, मनको दूरी एकदमै बढेको छ होइन। तपाईँलाई सङ्कटहरू गहिरिँदै गइरहेको छ र अविश्वासहरू फराकिलो भएको छ, यो चाहिँ सत्य हो।
भनेपछि नेपाली राष्ट्रिय काङ्ग्रेस पाञ्चजन्य शङ्ख चुनाव चिन्ह सम्मको अभ्यासहरू भइसके, भित्रभित्र पाकिरहेछ भन्ने हो यो।
त्यस्तो अभ्यास पनि भएको छैन, छैन, अभ्यास भएको छैन, त्यस्तो अभ्यास भएको छैन। दूरी तपाईँलाई बढेको छ, अविश्वास बढेको छ, सङ्कटहरू गहिरिएको छ, मनहरू फाटेका छन्, यो कुरो सत्य हो। र एक आपसमा सहकार्य गर्ने सम्भावनाहरूलाई कसरी जीवित तुल्याउने, कसरी निरन्तरता दिने भन्ने कुरो चाहिँ हामीले सोच्नुपर्छ।
हामी भन्नाले तपाईँले चाहिँ के सोच्नुपर्छ कि गगनजीले कि पूर्णबहादुर खड्काले? सोझै भनिदिनु न, अब गगनजीले के के गर्नु पर्यो, पूर्णबहादुर खड्काजीले के के गर्नु पर्यो?
प्रश्न के हुन्छ भने जहाँ पनि सत्तासँग चाहिँ तपाईँलाई के छ भने पावर अफ डेलिभरी हुन्छ कि,
हिजो प्रयोग गरिसक्यो एकै दिनमा प्रधान न्यायाधीशको संसदीय सुनवाई, नियुक्ति सम्पूर्ण हिजो एकै दिनमा ड्याङडुङ गरिसक्यो।
बुझ्नु? जुनसुकै सत्ता, चाहे सङ्गठनको सत्ता होस् या राज्यको सत्ता होस्,
अब अहिले काङ्ग्रेसको सत्ता गगनजीको हातमा छ वैधानिक रूपले है।
जे होस्, मैले भने त्यसैले सत्ताले डेलिभर गर्ने हो, सत्ताले सहकार्यको हात अगाडि बढाउने हो। पावर भनेको इन्जोय गर्नलाई मात्रै होइन नि, पावरको ड्युटी हुन्छ, पावरको रेस्पोन्सिबिलिटी हुन्छ नि। पावर इन्जोय गर्नको लागि मात्रै होइन, पावर त ड्युटी निभाउनुको लागि, रेस्पोन्सिबिलिटी निभाउनुको लागि हो नि त। पावर त काम गर्नको लागि हो नि। काम गर्ने हो भने कामले आफै बोल्छ, भाषण गरिरहनै पर्दैन।
अहिले के भयो त? अब गगनजीले गर्नु पर्यो चाहिँ के त भन्नु न त। र उहाँ अहिले मुख्तियार, काङ्ग्रेसको मुख्तियार त उहाँ हो नि त कानुन बमोजिम है, तर तपाईँहरूले यो मुख्तियारी स्वीकार्नु चाहिँ भएको छैन।
मैले भने सहकार्यको वातावरण निर्माण गर्नुपर्छ पार्टीभित्र।
के छन् शर्तहरू, के के हुन् त?
मैले भने पार्टीभित्र आत्मसम्मान र स्वाभिमान सबैको चाहिँ अक्षुण्ण राख्नुपर्छ होइन, र सहकार्यको वातावरण निर्माण हुनुपर्छ। र त्यो सहकार्यको वातावरणको निम्ति अब के के गर्नुपर्ने ती सबै कामहरू गर्नुपर्छ।
त्यो भनेको के गगनजीले फुलमाला लगाइदिने असहमत पक्षलाई कि होइन? अब मैले विशेष महाधिवेशनमा गडाङगुडुङ भएछ, अब 14औं महाधिवेशनमा नियमित महाधिवेशन फर्क्यो, म विघटित भएँ भन्ने त
किन पार्टीभित्र विमतिहरूले स्थान पाउनुपर्छ। हिजो पनि विमतिले स्थान पाएको हो, पार्टीभित्र प्रतिस्पर्धाले पनि स्थान पाउनुपर्छ, पार्टीभित्र प्रतिस्पर्धीले पनि स्थान पाउनुपर्छ।
त्यो भनेको के भागशान्ति जय नेपाल भन्छन् क्या कहिले नेपालीमा, भागशान्ति जय नेपाल काङ्ग्रेसमा अब दिनु पर्यो तपाईँहरूलाई भाग गगनजीले किस्तीमा राखेर।
बुझ्नु हजुर? यो भाग शान्ति जय नेपाल भन्ने मलाई थाहा छैन के हो होइन, तर मलाई यति कुरा चाहिँ थाहा छ कि हिजो आदरणीय सभापति श्री शेरबहादुर देउवाजीले होइन, नेपाली कङ्ग्रेस उहाँ 14औं महाधिवेशनबाट सभापति हुनुभयो, निर्वाचित सभापति भइसकेपछि या त्योभन्दा अगाडि पनि 13औं महाधिवेशनमा पनि उहाँ सभापति भइसक्नुभयो हुँदाखेरि उहाँले जति पनि सभापतिमा प्रतिस्पर्धा गरेका, महामन्त्रीमा प्रतिस्पर्धा गरेका, कोषाध्यक्षमा प्रतिस्पर्धा गरेका र हारेका मानिसहरूलाई पनि उहाँले ल्याउनु भएको थियो। 14औं महाधिवेशनमा पनि सभापतिमा प्रतिस्पर्धा गरेका, उपसभापतिमा प्रतिस्पर्धा गरेका, महामन्त्रीमा प्रतिस्पर्धा गरेका, इभेन सदस्यमा प्रतिस्पर्धा गरेर हारेका, क्षेत्रीय सभापतिमा हारेका व्यक्तिहरूलाई पनि होइन, प्रदेश सभापतिमा हारेका व्यक्तिहरूलाई पनि लिएर आउनुभएको थियो होइन।
भनेपछि अस्ति गगनजीले पूर्णबहादुर अथवा तपाईँहरूलाई सल्लाह नगरिकन 19 जनालाई ट्याक्क टिका लगाइदिनु भयो, त्यसपछि स्थिति झन् बिग्रियो।
अनि स्थिति त्यो कारणले बिग्रेको होइन, स्थिति किन त्यो कारणले बिग्रिने?
त्यो पनि एउटा कारण त होला नि त।
अनि त्यो कुनै कारणै होइन। कारण के हो भने तपाईँ झुटो बोल्नु भएन एउटा कुरा। जस्तै मैले तपाईँलाई म साँझ 5 बजे भेट्छु है भनेर भन्ने, अनि मैले 5 महिना तपाईँसँग भेटिनँ भने, अनि तपाईँको फोन पनि उठाइनँ, तपाईँलाई फोन गर्दा तपाईँले फोन पनि के अरे तपाईँको फोन पनि रिसिभ गरेन भने के हुन्छ स्थिति? अनि सहकार्यको सम्भावना हुन्छ?
पछि यसो भन्नु, गगनजीले इग्नोर गर्नुभयो,
म ठ्याक्कै त्यही शब्द त भन्दिनँ, त म एउटै कुरा के भन्छु भने मनभित्र यदि तपाईँको चाहना छ भने नि तपाईँ र मेरो बिचमा सहकार्य हुनसक्छ, तर मनभित्रै चाहना छैन भने अनेक बहानाहरू निर्माण हुनसक्छ।
हात मिलाउनु त दुइटैले हात अगाडि त बढाउनै पर्यो।
किन मनभित्र चाहना धेरै बहाना हुन्छ कि बहाना जे पनि हुनसक्छ। मुखले मिठो बोलेर के अर्थ राख्दैन, व्यवहार राम्रो हुनु पर्यो नि त, होइन? व्यवहार चाहिँ तपाईँलाई गतिलो नगर्ने होइन। मान्छेहरू सबैको हेर्नु, सबैको आफ्नो आत्मसम्मान हुन्छ, कसैलाई अपमान गर्ने अधिकार चाहिँ कसैलाई आउँदैन।
सोझै भन्नु, गगनजीले इतर पक्षहरूलाई अपमान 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 मात्रै गरिरहनु भएको छ।
अनि म अपमान गर्ने अधिकार कसैलाई पनि छैन। कसैको पनि स्वाभिमानलाई चुनौती दिने, आत्मसम्मानलाई चुनौती दिने अधिकार कसैलाई पनि छैन। तपाईँ सम्मान नगर्नुहोस् तर अपमान गर्ने अधिकार चाहिँ छैन नि। तपाईँ सहकार्य नगर्नुहोस् तर कसैको आत्मसम्मानमा चोट पुर्याउने, कसैको स्वाभिमानलाई लात्ता हान्ने अधिकार त तपाईँलाई छैन नि, छ।
तपाईँमाथि अन्यथा नमान्नुहोला, गगनजीका समर्थक, काङ्ग्रेसभित्रका गगनजीका समर्थकहरूले यो कल्याण गुरुङलाई केन्द्रीय सदस्य दिएनन्, त्यसपछि सेभेन स्टार फोकेटेलिजममा गएर गगनको विरोध गर्नु भन्न पनि त सक्छ तपाईँले।
त्यो त वाक स्वतन्त्रता हो त। जुन वाक स्वतन्त्रताको लागि म लडेँ, सङ्घर्ष गरेँ, होइन, जुन लोकतन्त्रको लागि म सङ्घर्ष गरेँ, त्यसको उपज हो नि। त्यसलाई त एउटा लोकतन्त्रको सुन्दर पक्षको रूपमा लिनुपर्छ। लोकतन्त्रमा के भनिन्छ भने तपाईँ मसँग असहमत राख्न सक्नुहुन्छ, तपाईँको असहमति राख्ने अधिकारको रक्षाको निम्ति म आफ्नो जीवनभर लडिरहनेछु र म त्यसकैको लागि लडेँ हो नि त। मसँग असहमत राख्ने साथीहरूको अधिकारको रक्षाको लागि म लड्छु, राख्नुहोस्, मलाई जे भन्नु छ भन्नुहोस्, तपाईँको वाक स्वतन्त्रता हो नि। कसैले संयमित भएर भन्ने एउटा कुरा, कसैले उच्छृङ्खल तरिकाले भन्नुहुन्छ, आफ्नो आफ्नो शैली हो। तपाईँ आफ्नो जुन शैलीले तपाईँले मेरो आलोचना गर्नुहुन्छ त्यही शैली तपाईँको के छ भने त्यसले तपाईँको चरित्र देखाउँछ, तपाईँको व्यक्तित्व प्रदर्शन गर्छ।
पछि कल्याण गुरुङले गएर गगनजीसँग आत्मसमर्पण चाहिँ गर्दैन, गर्नुहुन्न।
मैले भने काङ्ग्रेसको चरित्र नै नेपाली, म तपाईँलाई सुन्नु, वास्तविक नेपाली कङ्ग्रेसको चरित्र जो प्रतिबन्धित अवस्थादेखि लडेर आयो, जसले आफ्नो सारा जीवन पार्टी सङ्गठन निर्माण गर्न कुर्बानी गर्यो, जसका पुर्खाहरूले जेल जीवन प्रवासमा बसेर रगत पसिना बगाएर यो पार्टी, यो घर निर्माण गर्न चाहिँ आफूलाई बलिदान दियो, कुर्बानी गर्यो, त्यो काङ्ग्रेसको रगतमा आत्मसमर्पण भन्ने चिजै हुँदैन।
तपाईँलाई बिम्बमा राखेर अरू थुप्रै काङ्ग्रेसहरूको मैले तपाईँको बिम्बमा राखेर अरूले आत्मसमर्पण गर्दैन मैले भन्नु।
कुनै पनि
250-300 वर्षदेखि महोत्तरीको गर्मी खाएर हुर्किनु भएको तपाईँ त अझ।
मेरो होइन, कुनै पनि काङ्ग्रेस जो असल काङ्ग्रेस हो नि, जो वास्तविक काङ्ग्रेस हो नि, असल काङ्ग्रेस वास्तविक काङ्ग्रेसको रगतमा आत्मसमर्पण भन्ने चिजै हुँदैन। बरु मर्न तयार हुन्छ, आत्मसमर्पण चाहिँ गर्दैन।
पछि तपाईँ अहिले ल्याउनु भएको छ नि यो लाइन लागेर सदस्यता नवीकरण गर्नुपर्ने भन्ने गगनजीले, त्यसमा पनि जानुहुन्न तपाईँहरू?
तपाईँ जसले घर निर्माण गर्यो, त्यो घर निर्माण गरेको व्यक्तिलाई तपाईँ घरको सदस्य हो कि होइन भनेर चाहिँ भनिरहन मिल्छ? तपाईँसँग घरको लाल पूर्जा मागेको छैन, केवल आत्मसम्मान र स्वाभिमान मागेको छ, होइन? त्यसैले तपाईँले के बुझ्नुपर्छ भने जसले घर निर्माण गर्यो त्यो व्यक्तिको कर्तव्य, त्यो व्यक्तिको भावना, त्यो व्यक्तिको जिम्मेवारी घरसँग जोडिएको हुन्छ। जसले आफूलाई बलिदान दियो, जसले आफ्नो जीवन कुर्बानी गरेको छ, आफ्ना सुनौलो उमेरहरू यसमा बिताएको छ, कुनै लाभको पद नलिकन जो चाहिँ आफ्नो जिन्दगीभरि यो घर निर्माण गर्न लागेको छ। असङ्ख्य मानिसहरू घर निर्माणको क्रममा चाहिँ शहादत प्राप्त गरेका छन्, असङ्ख्य मानिसहरूले जेल जीवन र प्रवासको यात्रा गरेका छन्। ती कठिन दिनहरूमा बनाएको घर हो नि त यो। त्यसैले स्वाभिमान, आत्मसम्मान त्यसलाई जगेर्ना गर्ने दायित्व हो नि त सबैको, होइन र? सहकार्य गर्ने दायित्व हो नि त। यदि सहकार्य गरेन भने तपाईँलाई पुर्खौँ पुर्खादेखि जुन यो पुर्खौँ पुर्खाले मेहनत गरेर बनाएको घर हो नि, त्यसलाई जोगाउने त हामी सबैको कर्तव्य हो नि त, होइन?
भनेपछि अब गगनजीले बनाउनु भएको नयाँ घरमा तपाईँहरू जानुहुन्न भातभान्सो गर्न? त्यसो भए
होइन, मैले अघि नै भने नि, घरको सदस्यलाई होइन, बुझेँ, ठिकै छ,
निम्तो त गरिरहनु भएको छ नि त, पूर्णबहादुरलाई भेट्नुभयो क्यार उहाँले, भोज गरौँ न सहभोजसँगै भनिरहनु भएको छ होइन र? के पुगेन?
सहबोझ गरेर
जनै सुपारी पुगेन कि फुलमाला पुगेन कि तपाईँहरूलाई?
मैले अघि नै भने नि, तपाईँ वचनमा पक्का हुनुहोस्, तपाईँको कर्मले बोल्छ नि, तपाईँले भाषण गरिरहनै पर्दैन, कर्मले बोल्न दिनुहोस् न। कर्मले बोल्यो भने सबैले सुन्छ नि।
यसो हुने भयो। अब गगनजीले बनाएको नयाँ घरमा जो 64% काङ्ग्रेसहरू सहभागी भनिएको थियो र 62% 38% त बाहिरी थिए, त्यसमध्ये केही चाहिँ अब मतानतिरै बाक्लो दाल खाने नै हुनुभयो तपाईँहरूले।
हेर्नुहोस् त, संविधानको धारा 16, धारा 17, धारा 18ले, या भनौँ धारा 16देखि धारा 46सम्म मौलिक हक अधिकारहरू छ। यो मौलिक हक अधिकार पनि हामीले सङ्घर्ष गरेर ल्याएको हो नि त, होइन? त्यसैले हामी यी मौलिक हक अधिकारहरूमा विश्वास गर्छौँ र यी मौलिक हक अधिकार अरूलाई उपभोग गर्ने अधिकार छ भने हामीलाई पनि त उपभोग गर्ने अधिकार छ नि त, होइन?
भनेपछि गगनजीले मूल घर जिउनी भन्छन् नि, जिउनी हडपेर खानुभयो, त्यसमा असहमत काङ्ग्रेस छोराहरू चाहिँ अब छुट्टै घर चाहिँ स्वत बन्ने भयो।
हामी पनि नेपाली नै हो नि।
किनभने उहाँले एउटा प्रक्रिया भन्नुभएको छ, लाइन लागेर काङ्ग्रेसको सदस्यता रिन्यू गर्नुपर्ने, त्यो नजाने, आत्मसम्मानको कुरा, स्वाभिमानको कुरा, समर्पणको कुरा तपाईँले अघि उठाउनुभयो, त्यहाँ नजानेहरू स्वत छुटे भनेपछि त्यसको त अर्को एउटा घर त बनाउनै पर्यो भने काङ्ग्रेस चाहिँ नयाँ त्यसरी बन्ने भयो होइन। स्वत
मैले भने
घाम पानी ओत्नका लागि छारी त खोज्नु पर्यो, त्यो छारी सोद्धा नयाँ काङ्ग्रेसको जन्म हुने भयो।
समय बलवान हुन्छ, समयलाई पर्खिनुपर्छ सबैले। समय बलवान हुन्छ, समयको निर्णय के हुन्छ म अहिले भन्न सक्दिनँ। जे गर्छ समयले निर्णय गर्छ, समय बलवान हुन्छ।
तपाईँको मन चाहिँ देखिरहेको छु, तपाईँको मन अमिलो भइरहेछ क्या।
मन
तपाईँ भन्न पनि सक्नुहुन्न काङ्ग्रेस फुट्यो फुटिसक्यो भनेर मुखबाट, भित्र मनमा चाहिँ तपाईँको अहिले के भइरहेछ भने अमिलो
यस तपाईँले योद्धाहरूको सङ्गत गर्नुभएको छ? योद्धाहरूको सङ्गत गर्नुहोस्, योद्धाहरूको मन अमिलो हुँदैन। योद्धाहरू मर्न तयार हुन्छ, युद्ध लडेर मर्न तयार हुन्छ। योद्धाको त्यो नेचर हो, स्वभाव हो। मान्छेहरूले गफ दिनु र युद्ध लड्नु फरक कुरा हो। योद्धाहरूको सङ्गत गर्नुहोस्, योद्धाहरूले मर्न तयार हुन्छ, आत्मसमर्पण गर्दैन। त्यसैले योद्धाहरूको मन अमिलो हुँदैन,
गुलियो पनि बनेन नि,
गुलियो पनि हुँदैन। योद्धाहरूको मन कहाँ गुलियो हुन्छ? योद्धाहरूको मन दह्रो हुन्छ, कठोर हुन्छ।
सतीसाल जस्तो, इस्पात जस्तो।
जस्तो सुकै सङ्कटमा, एकदम जस्तो सुकै सङ्कटमा पनि, आँधी बेरीमा पनि आफ्नो खुट्टामा, आफ्नो बलबुतामा आत्मसम्मान र स्वाभिमान साथ उभिन्छ।
भनेपछि काङ्ग्रेस फुट्ने अथवा जुट्ने निर्णायक चाहिँ अब गगनजी नै रहनुभयो नि त,
निर्णायक समय हो, समय निर्णायक हुन्छ। समयले निर्धारण गर्छ, व्यक्ति होइन, समय र कर्म।
गगनजी पनि हो।
मान्छेको कर्म तर समयले निर्धारण गर्छ भविष्यको कुरा गर्छ।
कति दिन लाग्ला हामी जस्ता पत्रकारले नेपाली काङ्ग्रेस फुट्यो भन्ने समाचार लेख्नलाई?
समय पर्खिनुहोस् न, समय। अब मैले यही हुन्छ यस्तै हुन्छ भनेर भन्न सक्दिनँ तपाईँले जस्तो ठ्याक्कै होइन, तर समय पर्खिन चाहिँ पर्छ। समयले के गर्छ? सहकार्यको यात्रालाई निरन्तरता दिन्छ या दिँदैन, त्यो त समयले निर्धारण गर्छ, कर्मले निर्धारण गर्छ। मैले भएन भन्ने।
अब विशेष महाधिवेशन नभइदिएको थियो भने काङ्ग्रेसमा के हुन्थ्यो?
विशेष महाधिवेशन नभएको भए अहिलेसम्म 15 महाधिवेशन भइसक्थ्यो,
काङ्ग्रेसमा
15 महाधिवेशन भइसक्थ्यो र 15 महाधिवेशनले एउटा नयाँ नेतृत्व चयन गरिसक्थ्यो। किनभने त्यो कारणले 15 महाधिवेशन पनि भएन नि समयमा। हामीले जुन समयमा 15 महाधिवेशन गरेर जुन एउटा डिक्लेयर गरेका थियौँ, केन्द्रीय कार्य समितिबाटै 15 महाधिवेशन पास गरेका थियौँ नि। 15 महाधिवेशन त तपाईँलाई पुसमै पास गरेको हेर्नुहोस् त। त्यति बेला के भएको थियो भने यो के अरे फागुनमा चुनाव भएन भने पुसमा गर्ने, फागुनमा चुनाव भयो भने वैशाखमा गर्ने भन्ने कुरो भएको थियो। वैशाखको महाधिवेशनको तिथि मिति त केन्द्रीय कार्य सम्पादन समितिले पास गरेको, सबै साथीहरू बसेर सर्वसम्मतिले पास गरेको हो होइन।
स्वयं गगनजी विश्वप्रकाशजीहरूले पास गर्नुभएको थियो
अनि आफै बसेर चाहिँ तपाईँलाई के छ भने 15 महाधिवेशनको वैशाखमा पास गर्ने होइन। अनि खै त वैशाखमा भएको, अहिले त वैशाख कटेर जेठ लागिसक्यो होला नि त, अहिलेसम्म 15 महाधिवेशन भइसक्थ्यो नि, नयाँ नेतृत्व आइसकेको थियो नि त होइन।
भने वैधानिक ढङ्गले गगनजीले काङ्ग्रेसको सर्वस्वीकार्य सभापति हुने अवसर उहाँलाई प्राप्त भइरहेको थियो। कथाले नि मागेर लगिरहेको थियो, उहाँले हड्याङ हुडुङ गर्दा फ्याक काङ्ग्रेसको सभापति हुन पुग्नुभयो नि त।
त्यस्तो
तपाईँहरूको सभापति भइदिनु भएन उहाँ।
होइन। मेरो एउटा कुरा के बुझ्नुहोस् भने हेर्नुहोस्, एउटा घर चलाउन गाह्रो हुन्छ, बुझ्नु, घर निर्माण गर्न, घर बनाउन जति गाह्रो हुन्छ, घर बचाउन त्यति गाह्रो हुन्छ, र घर चलाउन त्योभन्दा पनि गाह्रो हुन्छ होइन। त्यसैले घर बनाउनु, घर बचाउनु, घर चलाउनु, यो तिनटै काम चाहिँ घरको मुलीले गर्नुपर्छ, घरका सदस्यहरूले गर्नुपर्छ। घरको सदस्य त तपाईँलाई कोही आफ्नो स्वार्थको लागि पनि आएका हुन्छन्, कोही डेढा खोज्न पनि आएका हुन्छन्। स्वार्थ पुरा सङ्कटको समयमा जसले घर बनाएको हुन्छ नि उसलाई थाहा हुन्छ घरको महत्त्व। जसले त्यो घर बनाउनलाई आफ्नो रगत पसिना एक गरेको हुन्छ, जीवन कुर्बानी गरेको हुन्छ, जसका पुस्तौँ पुस्ताहरूले रगत पसिना बगाएको हुन्छ, जसका पुस्तौँ पुस्ताको रगतहरू कुर्बानी भएको हुन्छ नि, त्यसलाई घरको महत्त्व थाहा हुन्छ। त्यो घरसँग भावना जोडिएको हुन्छ। घर केवल भौतिक चिज मात्रै होइन, घर सदस्यताको प्रमाणपत्रले मात्रै चल्दैन, घर त कुर्बानीयुक्त भावनाले चल्छ,
त्याग।
आत्मसम्मानले चल्छ, स्वाभिमानले चल्छ। तपाईँ घरको सदस्यलाई बराबरी माया गर्नुपर्छ, बराबरी उसको आत्मसम्मान र स्वाभिमानको ख्याल गर्नुपर्छ। अनि घर बन्छ, अनि घर चल्छ, अनि घर बच्छ। त्यसैले घर बनाउने, घर बचाउने, घर चलाउने हामी सबैको दायित्व हो। त्यो सहकार्यमा मात्रै निर्भर हुन्छ। त्यसैले समय बलवान हुन्छ, समय बदलिन समय लाग्दैन, त्यति चाहिँ ख्याल गर्नुपर्छ।
अब तपाईँहरू महाधिवेशनको प्रक्रिया सुरु हुने बेला हुन लाग्यो, अब त्यसमा सहभागी हुनुहुन्न?
मैले अघि नै भने समय छ, यो समयभित्र सहकार्यका सम्भावनाहरू जीवित रह्यो भने धेरै सम्भावनाहरू त्यहाँभित्र पलाउन सक्छन्,
आस्थाको किरणहरू।
आशाको पालुवाहरू पलाउन सक्छन्। खालि अरुणोदयको आभाको प्रतीक्षामा बस्नु बाहेक हामीसँग अरू विकल्प चाहिँ हुँदैन।
तपाईँ सानेपा नगएको कति भयो? बिपी नगर
नगएको त्यो अन्तिम बैठक जुन भएको थियो 14 महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिको जुन अन्तिम बैठक भएको थियो, त्यो अन्तिम बैठकपछि म गएको छैन।
भनेपछि
सायद त्यस्तै महिना या मलाई याद भएन, मलाई महिना चाहिँ याद भएन, मलाई लाग्छ त्यो अन्तिम बैठकपछि म गएको छैन।
मङ्सिरको अन्त्यतिर अब जानुहुन्न?
त्यो त समय निर्धारण गर्छ नि,
अपनत्व भयो जाने, स्वाभिमान कायम हुने भयो जाने।
त्यो त स्वाभाविक हो नि। मान्छे मैले अघि नै भने सामान्य मानिसले पनि तपाईँलाई के छ भने आफ्नो आत्मसम्मान र स्वाभिमान,
तपाईँ जस्ता थुप्रै हो अहिले जानुभएको छैन बिपी नगर सानेपा।
मलाई अरूको विषयमा थाहा छ, म चाहिँ गएको छैन, म चाहिँ गएको छैन होइन। र म आफ्नै किसिमको मान्छे हुँ, मलाई पार्टीभित्र चिन्दाखेरि पनि म आफ्नै किसिमको मानिस हुँ र म आफूलाई चित्त नबुझेको कुरा प्रष्ट रूपमा राख्छु पनि, चित्त नबुझेको काम गर्दा पनि गर्दैन। र म जुन कुरामा कन्भिन्स हुन्छु नि त्यो कुरामा मलाई बदल्न या त मलाई कन्भिन्स गर्नुपर्छ कसैले, या म स्वयं कन्भिन्स हुनुपर्छ।
भनेपछि
म कन्भिन्स नभइकन कुनै काम गर्दिनँ।
काङ्ग्रेसको विशेष महाधिवेशन त्यति बेला आवश्यक थिएन।
म आज पनि कन्भिन्स छैन,
त्यो विशेष महाधिवेशन गरियो र काङ्ग्रेसलाई यो सङ्कटमा फसाइयो, निर्वाचनमा त्यो लेभलको पराजय भोगाइयो भन्ने तपाईँको बुझाइ, व्याख्या र विश्लेषण हो।
म आज पनि विशेष महाधिवेशनसँग कन्भिन्स छैन, म एकदमै कन्भिन्स छैन। म यसले बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने पिर हो। सङ्गठनमा भावनात्मक चिरा पारेको छ यसले। म आज पनि भन्दैछु र तपाईँको मिडिया मार्फत सम्पूर्ण साथीहरूलाई, आम नेपालीलाई म यो कुरा भन्दैछु, म विशेष महाधिवेशनसँग म आज पनि कन्भिन्स छैन। या त मलाई कसैले कन्भिन्स गरिदिनु पर्यो, तर म आजसम्म कन्भिन्स छैन। मैले धेरै कोणबाट विश्लेषण गरेँ, धेरै कोणबाट मैले व्याख्या गरेँ। मैले जानै बुझेदेखि मैले यो सङ्गठन निर्माण गर्न मैले आफ्नो रगत पसिना एक गरेको हुँ होइन। मेरा पुर्खाहरूले पनि यो पार्टीको लागि कुर्बानी गरेका छन्, तर म आज पनि विशेष महाधिवेशनको कुराले कन्भिन्स छैन।
पछि काङ्ग्रेसको एउटा सिङ्गो स्वरूप आकारलाई भत्काउन योजनाबद्ध ढङ्गले विशेष महाधिवेशनमा लगेर गाडियो।
म कसैलाई आरोपित गर्ने पक्षमा छैन हेर्नुहोस्, तर म एउटा कुरा के गर्छु भने सबैले आफूलाई चिनेको हुन्छ कि आफूसँग सबैजना नाङ्गिएको हुन्छ, बुझ्दैन? तपाईँ भगवान्लाई ढाँट्न सक्नुहुन्छ, आफूलाई ढाँट्न चाहिँ सक्नुहुन्न। अब तपाईँ मनदेखि कन्भिन्स भएर विशेष महाधिवेशन गर्दै हुनुहुन्थ्यो या अन्य कुनै कारणले विशेष महाधिवेशन गर्दै हुनुहुन्थ्यो, तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। त्यसै तपाईँ स्वयंले सत्य कुरा बोल्ने हो भने तपाईँ स्वयंले भन्ने कुरा हो।
तपाईँलाई पनि त लाग्छ नि त, मनको एउटा कुनातिर कहिलेकाहीँ लाग्छ नि,
मेरो मनको कुरा मैले अहिले पनि भने म विशेष महाधिवेशनमा कन्भिन्स नै छैन। वैधानिक रूपले त्यो मिल्दै मिल्दैन, जुन कुरो विधानले मिल्दैन,
सिद्धान्त त अस्वीकार।
वैधानिक रूपले नै त्यो कुरा म कन्भिन्स नै छैन। म आज पनि कन्भिन्स छुइनँ भने
किन यो काङ्ग्रेसलाई त्यहाँ किन पुर्याइयो होला मुलुकलाई यो अवस्थामा?
मैले अघि भने यो के छ भने सानो सानो स्वार्थले हेर्नुहोस्, सम्बन्धहरू ठुला ठुला शास्त्रले, ठुला ठुला बहसले, ठुला ठुला मुद्दाले या ठुला ठुला सङ्कटले सम्बन्धहरू बिग्रिँदैन। सम्बन्धहरू साना साना व्यवहारले बिग्रिन्छ। हामीले सानो सानो व्यवहारहरू मिलाउन जानेनौँ। तत्कालीन आदरणीय पार्टी सभापति श्री शेरबहादुर देउवाले एउटा कुरा भनेको चाहिँ मलाई अझै स्मरण छ। हेर्नुहोस्, उहाँले के भन्नुभयो भने मसँग व्यक्तिगत भेटमा पनि सामूहिक भेटमा पनि सबै कुरा देऊ, सबै कुरा जे जे माग्छ त्यो, तर मेरो जीवनकालमा पार्टी विभाजन हुनु हुँदैन है। जे जे माग्छ त्यो, पुसमा महाधिवेशन माग्छ पुसमै देऊ। हाम्रा धेरै नेताहरू नोट अफ डिसेन्ट लेख्न खोज्दै हुनुहुन्थ्यो, उहाँले ती नेताहरूलाई पनि कन्भिन्स गर्नुभयो जो वैशाखको पक्षमा थिए नि। पछि तिनै मानिसहरू शेरबहादुर देउवालाई पनि छोडेर आम चुनावको टिकट लिएर दौडेर भागेर जानुभयो होइन। त्यो त आफ्नै कुरा छ। शेरबहादुर देउवा जस्तो जसले उहाँहरूलाई हुर्काउनु भयो, बढाउनु भयो, त्यो अवस्थासम्म पुर्याउनु भयो, उहाँहरू शेरबहादुर देउवाको त हुनु भएन, अरू कसको हुनु होला होइन, त्यो अरू आफ्नो ठाउँमा छ। तर शेरबहादुर देउवाले मलाई अझै पनि झलझली सम्झना छ। हेर्नुहोस्, त्यत्रो चोट खाएको व्यक्ति, त्यत्रो अपमान सहेको, सारा अपमानहरू सहेर, आफ्ना दर्द वेदना सहेर उहाँले एउटै कुरा भन्नुभयो, जे जे माग्छौ त्यो,
महादेवै हुनुभयो हुन
जे मलाई अझै पनि कण्ठ छ त्यो कुरा, जे जे माग्छ देऊ, तर मेरो जीवनकालमा पार्टी फुट्नु चाहिँ हुँदैन उहाँले भन्नुभयो।
कालकुट विष पिउने हो, तर पार्टी किन फुट्यो? तर उहाँको सत्ता, शेरबहादुर देउवा सत्तामा हुँदा दायाँ बायाँ घेरेर गणेश जस्तो घेरेर बस्नेहरूले चाहिँ अन्तिममा आएर देउवालाई पनि धोका दिएछन् होइन,
शेरबहादुर देउवालाई कसैले सिद्धाएको भने शेरबहादुर देउवाकै किचन क्याबिनेटले सिद्धाएको हो। शेखर कोइरालालाई कसैले सिद्धाएको भने शेखर कोइरालाकै किचन क्याबिनेटले सिद्धाएको। यो चाहिँ म स्पष्ट छु यो कुरामा, फेरि
अरूले होइन।
अरूले होइन। शेरबहादुर देउवालाई शेरबहादुर देउवाकै किचन क्याबिनेटले सिद्धाएको, शेरबहादुर देउवाबाटै लाभ लिने मानिसहरूले सिद्धाएको, शेखर कोइरालालाई शेखर कोइरालाकै किचन क्याबिनेटले सिद्धाएको, शेखर कोइरालाबाटै लाभ लिने मानिसहरूले सिद्धाएको।
अब काङ्ग्रेस पछिल्लोचोटि 59 सालमा पनि फुटेको थियो। तपाईँ त्यति बेला कुन किताबमा हुनुहुन्थ्यो?
म प्रजातान्त्रिक काङ्ग्रेसमा थिएँ।
पछि जुट्नुभयो। अब फेरि काङ्ग्रेस एकपटक फुट्छ अनि फेरि कथाको माग अनुसार फेरि जुट्छ, तब मात्रै एक हुने त्यो अभ्यासमा छ होइन।
म अहिले त्यो भन्दिनँ, किन म अहिले त्यो किन भन्दिनँ भने समय छ हेर्नुहोस्, तर कम छ, समय छ, कम छ। अहिले क्षण क्षणको महत्त्व छ, पल पलको महत्त्व छ। यसलाई हल्का रूपमा कसैले नलिनु, किनभने समयले कसैलाई पर्खँदैन। पल पलको महत्त्व छ, क्षण क्षणको महत्त्व छ। यो क्षण क्षण पल पलको हामीले सदुपयोग गरेर सहकार्यको वातावरण निर्माण गर्नुपर्छ।
काङ्ग्रेस जोगाउने एउटा मात्र उपाय चाहिँ त्यति हो। अब
यदि सहकार्यको वातावरण निर्माण गरेनौँ भने समयले कसैलाई पर्खिँदैन, भविष्यको म बारेमा केही पनि भन्न सक्दिनँ।
काङ्ग्रेसमा यो विशेष महाधिवेशनको हलोमा नहालिएको थियो भने काङ्ग्रेसको अहिले मुलुकको राजनीतिमा पोजिसन चाहिँ के हुन सक्थ्यो? केही प्रक्षेपण छ तपाईँको?
नेपाली कङ्ग्रेस ठुलो दोस्रो दल हुन्थ्यो अहिले, ठुलो ठुलो दोस्रो दल, अहिलेको सङ्ख्या होइन, अहिलेको सङ्ख्याभन्दा मलाई लाग्छ 2 गुणाभन्दा बढी सिट नेपाली कङ्ग्रेससँग हुन्थ्यो,
भनेको 100को हाराहारी झन्डै।
80देखि 100को हाराहारी, 80देखि 100को बिचमा हुन्थ्यो।
त्यो विशेष महाधिवेशनको भाउतोमा काङ्ग्रेसलाई लगेर ती सिटहरू गुमाइयो।
त्यति मात्रै होइन, तपाईँ राजनीति गरेको मानिसलाई राजनीतिक व्यवहार गर्नु पर्यो नि। अब तपाईँ गैर राजनीतिक मानिसहरूलाई ल्याएर तपाईँ के छ भनेदेखि राजनीतिक ठाउँमा राखिदिनुहुन्छ भने त्यसले राम्रो गर्दैन। तपाईँ मानिस जहाँ छ, जसले राजनीति गरेको मानिसहरूले राजनीतिक सङ्गठनको महत्त्व बुझेको हुन्छ, काङ्ग्रेसमा जीवन लगानी गरेको मानिसहरूले काङ्ग्रेसको महत्त्व बुझेको हुन्छ।
त्यहाँ पनि छ नि त अध्यक्ष तपाईँको नेवी सङ्घकै महामन्त्री भइसक्नु भएका, उपसभापति अध्यक्ष हुनुभएका, महामन्त्री द्वय तपाईँका नेवी सङ्घकै केन्द्रीय अध्यक्ष भएका राजनीतिक प्राणी नै छन् नि त्यहाँ, छैन? पुष्पा भुसाल, अरू अरू फर्मुल्ला मन्सुर तपाईँकै तराईतिरका अरू अरू बहादुर सिंह लामा, थुप्रै थुप्रै नाम दिँदै मैले तपाईँलाई।
तपाईँले 62-63 को आन्दोलन अगाडि होइन, नेपालमा शाह वंश थियो थाहा छैन?
ती राजनीतिमा
शाह वंश त पृथ्वीनारायण शाहकै वंशजको उत्तराधिकारी होला नि त होइन?
तर शाह वंश आज छन्? किन छैनन्? उत्तराधिकारी हुनु महत्त्वपूर्ण कुरो होइन, उत्तराधिकारको कर्तव्य निर्वाह गर्नु, जिम्मेवारी निर्वाह गर्नु महत्त्वपूर्ण कुरो।
सोझै अघि मैले लिएका नामहरू कुशल उत्तराधिकारी हुन सकेन।
मैले भने नि, मलाई मेरो ब्लेम गर्ने, गुनासो गर्ने आदतै छैन। म च्यालेन्ज गर्छु, च्यालेन्ज गरेर हिँड्छु, च्यालेन्ज एक्सेप्ट पनि गर्छु, मेरो त्यो बानी हो।
हाम्रो गाउँघरमा छोरालाई अलिक असहमत भएर बाबुआमाले गाली गर्नु पर्यो भने आमाले भन्छन् कस्तो कुलङ्गार जन्माएछु भनेर। काङ्ग्रेसमा त्यही भयो अहिले।
म कसैलाई आरोप गर्दिनँ, मैले भने मेरो आरोप गर्ने र गुनासो गर्ने बानी नै छैन। म च्यालेन्ज गर्छु, च्यालेन्जलाई एक्सेप्ट पनि गर्छु र च्यालेन्ज गरेर हिँड्छु पनि, मेरो स्वभाव हेर्नुहोस्।
काङ्ग्रेस फुट्यो, नफुटोस्, म एक पत्रकारका रूपमा तपाईँहरूलाई काङ्ग्रेस नफुटोस् है भन्ने मेरो शुभकामना शुभेच्छा छ। फुट्यो भने चाहिँ के हुन्छ मुलुकमा?
मैले भने अहिले पनि समय छ सहयात्राको, सहयात्राको समय छ,
हात मिलाऊ।
सहयात्राको निम्ति सम्भावनाहरू पनि छन्, तर हामी यो समयको सदुपयोग गरौँ, किन खराब समयको प्रतीक्षा चाहिँ नगरौँ। समयले कसैलाई पर्खिँदैन, समय बलवान हुन्छ, यति कुरा बुझौँ।
अब मुलुक चाहिँ कस्तो देख्नुहुन्छ?
मुलुक हेरौँ, मलाई चाहिँ कस्तो लाग्छ भने
त्यागी नेता कल्याण गुरुङले लोकतन्त्रका लागि, स्वाभिमानका लागि लडेको कल्याण गुरुङले, किनभने तपाईँका चेला चपेटा थुप्रै मान्य मन्त्री भइसकेको अवस्थामा तपाईँ त होइन, कस्तो देखिरहनु भएको छ मुलुक?
म मुलुकको भविष्य उज्जवल देख्छु, सुनौलो देख्छु। मुलुकमा काम गर्ने मानिसहरूले काम गरिरहेका छन् र मलाई लाग्छ अहिलेको तुलनात्मक रूपले हामीले हेर्ने हो भने यतिको कम समयमा केही कुराहरू छोडेर, जुन कुराहरू जस्तै आवास सम्बन्धी अधिकारहरूलाई हामीले कानुन बनाएर कार्यान्वयन गर्नु पर्थ्यो या संविधानका मौलिक हकहरूको कानुनहरू अहिले ल्याएर चाहिँ पास गर्नु पर्थ्यो, होइन? यो अध्यादेश ल्याउँदै थियो भने त्यहाँ पनि त अध्यादेश ल्याएर पछि चाहिँ संसदबाट कानुन बनाएर पास गरेको हुन्थ्यो, होइन? ती अनुसूची 5 देखि 9 सम्मका कानुनहरू बनाएको हुन्छ। संसदको काम त कानुन बनाउने हो नि त, चाहे जुनसुकै पार्टीका सांसद सदस्य हुन्, केवल आलोचना गर्ने थलो मात्र होइन संसद, संसद कानुन बनाउने थलो पनि हो नि त। र हामी कानुन बनाउन कहिले पनि केन्द्रीकृतै भएनौँ, कानुनहरू नै बनेन। जुन देशमा संविधानमा लेखिएको मौलिक हक अधिकारको कानुन बन्न 10 वर्षभन्दा बढी लाग्छ,
लेखिएको 3 वर्ष, लाउँदा 10 वर्षमा हुँदैन
धारा 47 त स्पष्ट लेखेको छ 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्छ भनेर लेखेको छ, होइन? 10 वर्ष पनि कार्यान्वयन हुँदैन भने त्यहाँ सुशासनको परिकल्पना गर्न सकिन्न। तर सुशासन दिनैपर्छ, सुशासन बिना समृद्धि सम्भव छैन। कानुनहरू बनाउनै पर्छन्, कानुन बनाएर मात्रै हुँदैन, त्यसको कडा कार्यान्वयन पनि हुनुपर्छ कानुनहरूको, होइन? त्यसैले मेरो चाहना के हो भने अब हामी कानुन बनाउन केन्द्रित हौँ। जे हिजोको दिनमा गलत भयो भयो, शिक्षा लिएर अब चाहिँ कानुन बनाउन केन्द्रित हौँ र कानुनहरूको चाहिँ कडाइका साथ कार्यान्वयन गर्नु पनि केन्द्रित हौँ।
भयो, त्यसबाट शिक्षा लिएर
किनभने कानुनहरू बनेनन् भने केही पनि काम गर्न चाहिँ गाह्रो हुने रहेछ।
इतिहासले देखाइसक्यो।
कानुनहरूको कार्यान्वयन भएन भने पनि कानुन बन्ने, तर त्यसको चाहिँ पारदर्शी कार्यान्वयन भएन भने पनि त्यसले सुशासन दिँदैन। सुशासन भएन समृद्धि आउँदै आउँदैन।
तपाईँ इतिहास पल्टाउनेले जब जब काङ्ग्रेस हुन्छ फेरि मुलुकबाट लोकतन्त्रको चिरहरण भएका घटनाहरू छन्। इतिहास पल्टाउने हो भने काङ्ग्रेस कमजोर हुँदा होइन, अहिले पनि तपाईँ काङ्ग्रेस कमजोर भएको अवस्थामा लोकतन्त्रमाथि प्रश्न पनि उठाउने गरिएको छ।
काङ्ग्रेस हुन्छ ए त्यस्तो छैन। अब होइन, यो त यो एउटा भन्ने बाटो मात्रै हो, हेर्नुहोस्, बुझ्नु भएन? किनभने अब डेमोक्रेसी नेपालमा तपाईँलाई म्याच्योर्ड भइसक्यो, परिपक्व भइसक्यो। अब डेमोक्रेसी कसैले खोज्न सक्दैन।
यो चाहिँ सत्य हो।
अब बहुलवादमा आधारित बहुदलीय लोकतन्त्र कसैले पनि खोज्न सक्दैन, चाहेर पनि खोज्न सक्दैन। किनभने अहिले सामाजिक सञ्जालले तपाईँलाई के छ भने यति धेरै चाहिँ मानिसलाई स्वतन्त्रता दिएको छ, होइन? कतिपय स्वतन्त्रताहरू उच्छृङ्खलतामा पनि परिणत भएका छन्, होइन? सामाजिक सञ्जाल सम्बन्धी हामीले उच्छृङ्खलता गर्ने व्यक्तिहरूलाई चाहिँ वास्तवमा ती दण्डनीय, दण्डका लागि योग्य नै हुन्छन्। उच्छृङ्खल कुरा गर्नलाई सामाजिक सञ्जाल होइन, असल काम गर्नको निम्ति सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालभन्दा पनि अब बढी तपाईँलाई यो उसले एलन मस्कले न्युरालिङ्क भन्ने चाहिँ अब के छ भने एउटा प्रवृत्तिको विकास गर्दैछ। त्यो न्युरालिङ्क तपाईँले सानो चिप तपाईँलाई राख्ने बित्तिकै तपाईँले के छ नजानेको चिजहरू पनि आफै जान्न सक्नुहुन्छ।
अनि प्रवृत्तिको यति धेरै विकास भइसक्यो, स्वतन्त्रताको यति धेरै चाहिँ तपाईँलाई मानिसहरूले अभ्यास गरिसक्यो, तपाईँ कहाँ खोज्नु? न प्रवृत्ति खोज्न सक्नुहुन्छ न स्वतन्त्रता खोज्न सक्नुहुन्छ।
तर सत्ताले चाहिँ अहिले केही अवयवहरूमा प्रहार गर्यो भनेर कतिपय विश्लेषकहरू भनिरहेछन्। 6 नम्बर 4 नम्बरको ल्याएर प्रधान न्यायाधीश बनाउने,
मैले भने नि अब यी कुरामा चाहिँ हामीले
संसदमा उपस्थित नहुने, बाइपास गर्ने, संसदीय अभ्यास इग्नोर गर्ने।
यसमा चाहिँ हेर्नु, यो एउटा कुरा चाहिँ मलाई के लाग्छ भने यो संसदमा प्रधानमन्त्रीले बोल्नु भएन भनेर जुन भन्ने नि, त्यसमा चाहिँ कहाँ मूलभूत रूपमा हामी कहाँनिर बिग्रियौँ भने यदि हामी संसदीय व्यवस्थालाई मान्छौँ, संसदीय परिपाटीलाई मान्छौँ भने संसदीय परिपाटी संसदीय व्यवस्था भएको देशमा प्रधानमन्त्रीको उम्मेदवार भएर चाहिँ जाँदैन कोही पनि। प्रधानमन्त्रीको उम्मेदवार चाहिँ जनताले छनौट गर्दैन। प्रधानमन्त्री जनताले, प्रधानमन्त्री त संसदहरूको संसदीय दलले चयन गर्ने हो नि त प्रधानमन्त्रीको उम्मेदवार कुनै पनि पार्टीको। अनि हामी चाहिँ प्रधानमन्त्रीको उम्मेदवार छनौट गरेर जाने सबै दलहरू, अब कतिपय दलका प्रधानमन्त्रीका उम्मेदवार चाहिँ हारे, कतिपय दलका जिते, होइन?
एमालेको केपी ओलीजी, तपाईँको काङ्ग्रेसको गगन थापाजी,
मैले अघि नै भने म नाम लिँदिनँ, तर के छ हारे नि त, त्यो सामाजिक सञ्जालमा थाहा छ सबैलाई, अनलाइनमा थाहा छ, पत्र पत्रिकामा थाहा छ, सञ्चार माध्यममा थाहा छ नि। अब प्रधानमन्त्रीकै उम्मेदवार हारेको पार्टीले या त प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर जान हुन्न थियो।
अब कि बार गगन सरकार
मलाई थाहा छैन, अब त्यस्तो नलिनु नाम कसैको के अरे, तर अब आफै उम्मेदवार हारेको पार्टीले अनि संसदीय मर्यादा भएन भन्न मिल्छ?
सिद्धान्तमै चुकेपछि
चुकेको होइन। संसदीय व्यवस्थामा त संसदीय दलले प्रधानमन्त्रीको उम्मेदवार चयन गर्ने हो नि त, होइन? या त हामी संविधान संशोधन गरेर भनौँ अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, त्यो बेला प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था संविधानमा भयो भने उम्मेदवार चयन गरेर जाउँ, प्रधानमन्त्रीको उम्मेदवार चयन गरेर जाउँ, उहाँहरू बिचमा प्रतिस्पर्धा हुन्छ, जसले जित्नु होला।
भनेपछि अहिले बालेन्द्र शाहले गरिराखेको अभ्यास सेमी प्रत्यक्ष निर्वाचित कार्यकारीको हो।
अहिले सेमी निर्वाचित प्रत्यक्ष कार्यकारी भन्दा पनि तपाईँले संसदीय नियमावलीमा व्यवस्था गर्नुभएको छ नि त। संसदीय नियमावली बनाउँदाखेरि त सबै दल मिलेर बनाएको नि होइन कि प्रधानमन्त्री नआउँदा मन्त्रीले जवाफ दिने भन्ने व्यवस्था हो कि नि त। अब प्रधानमन्त्रीले पहिले पनि त सधैँ कहाँ प्रधानमन्त्री संसदमा बसिरहन्थ्यो त? बसिरहन्थेन नि त। पहिले पनि प्रधानमन्त्रीले जवाफ दिने टाइममा त मन्त्रीले जवाफ दिएको उदाहरणहरू धेरै छन् नि, नजिरहरू धेरै छन् नि, छैनन्?
भनेपछि कतिपय चाहिँ
तपाईँले गर्दा चाहिँ ठिक अनि अरूले गर्दा गलत हुन्छ। जस्तै भोलि कसैले विशेष महाधिवेशन माग्यो भने कसैले गलत भन्न मिल्छ? मिल्दैन नि त। कि भोलि चित्त बुझेन भने 40%ले विशेष महाधिवेशन माग्दैन?
तपाईँहरू त्यो अभ्यास चाहिँ अहिले गरिरहनु भएको छ कि छैन
केमा?
विशेष महाधिवेशनमा?
मैले अघि नै भने सहकार्यको सम्भावनालाई जीवित राखेर, होइन, आत्मसम्मान र स्वाभिमानलाई अक्षुण्ण राख्दै संवादका सम्भावनाहरू र ढोकाहरू खुला राख्नुपर्छ। मन सफा राखेर, मनभित्र कुनै पनि किसिमको दूषित भावना नराखिकन, होइन, त्यो राख्यो भने चाहिँ हुनसक्छ।
अब 40% मागेर तपाईँहरू चाहिँ विशेष महाधिवेशन यो 15औं महाधिवेशन अगाडि नै चाहिँ माग गर्नुहुन्छ कि हुन्न तपाईँहरू?
अहिले तपाईँलाई के अरे हामी त्यो बाटो जाँदैनौँ। हामी के हो भने किन जुन कुरा हामी गलत भन्दैछौँ, विशेष महाधिवेशन हामी जब गलत भन्दैछौँ भने विशेष महाधिवेशनबाट हामी आफै कन्भिन्स छैनौँ, हामी कसरी विशेष महाधिवेशनमा जान्छौँ?
भनेपछि आफू त्यो बाटो नै।
जाँदैनौँ नि।
अब 15औं महाधिवेशनमा चाहिँ तपाईँहरूको सहभागिता चाहिँ हुन्छ कि हुँदैन त? मलाई अन्तिम प्रश्न हो मेरो यो।
मैले अघि भने सहकार्यको सम्भावना भयो भने त्यो हुनसक्छ, सहकार्यको सम्भावना भएन भने त्यो समयले भन्छ, मैले भन्न सक्दिनँ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। काङ्ग्रेसभित्र भुसको आगो झैँ सल्किएको विवादका बारेमा गरिएको कार्यक्रम तपाईँहरूले पनि सुन्नुभयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, नमस्कार।